हाई पुन्य गौतम, यो भिडियोको साउन्ड स्यालको सिङ गायब भए जस्तै अचानक गायब भयो मलाई, त्यसकारण यसमा भोइस ओभर गर्नु आवश्यक देखेँ। कसो गर्दै हुनुहुन्छ? मङ्सिर 4 नजिकिएको छ, भाग्य र भविष्यको फैसला गर्दैछ। जसलाई म ठगबन्धन भन्न रुचाउँछु त्यसलाई जिताउनुहुन्छ कि भने नेकपा एमालेलाई विजय गराउनुहुन्छ, यो तपाईँहरूको हातमा छ।
Surround yourself with people who make you happy, people who believe in you, people who know your worth, people who share your wisdom, people who are hungry for success. You become who you surround yourself with. So, surround yourself with the right people. If you find nobody, walk alone. If you have food in your fridge, clothes on your body, a roof over your head, and a place to sleep, you're richer than 75% of the entire world. If you have money in your wallet and can go anywhere you want, you are among 18% of world's most wealthy people. If you are alive today and healthy, you are more blessed than the millions of people who will not survive this week and die. If you can actually read and understand this message, you are more fortunate than the 3 billion people in the world. Life is not about complaining. Life is about thousands of other reasons to be grateful.
कि जिस्म तंदुरुस्त रहे और दिमाग चुस्त। मैं ठंडा दूध लूंगा।
प्यारे,
मैं शराब, सिगरेट और औरत को अपने से दूर रखता हूँ।
दोस्ती हो दुश्मनी हो, नफरत हो दुश्मनी हो, नफरत हो मोहब्बत हो, इस टीम पर करता हूँ। तू तो जानता है मैं बड़ा इंतहा पर करता हूँ। प्यारे,
Wish you all the best, happy new year. Without चिसो बियर पनि तपाईहरुको चोइस हो। र नेपाल कमर्स क्याम्पस मिन भवनका सबै साथीहरू जो यो देशको भविष्य हुनुहुन्छ, specially I would like to express thanks to भाइ सुदीप भाइ अनि तपाईहरु सबैलाई धन्यवाद छ। तपाईहरु भोलि ठुलो एकाडेमिशियन हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ र यो देशको भविष्यको उज्यालो तारा हुने महानुभावलाई म पुन्य गौतमको तर्फबाट।
तू तो जानता है मैं बड़ा।
बलोच नाम ही दहशत का है साहेब, और दहशत कभी आगे लग के नहीं भागती, बल्कि आगे लगा के भगाती है। कुछ कुत्तों को छोड़ देना ही अच्छा होता है, क्योंकि अगर आप उनको नहीं छोड़ोगे तो वो आपको काट के ही छोड़ेंगे। इस दुनिया में एक ऐसी भी कौम है जिसको आप दोस्ती में तो हरा सकते हैं, पर दुश्मनी में हरगिज नहीं। उस कौम को बलोच कहते हैं। मुझे अगर पूरी दुनिया भी छोड़ जाए तो फर्क नहीं पड़ता, क्योंकि मैं लोगों के भरोसे पर नहीं। एक बात अच्छी तरह से अपने दिमाग में बिठा लो, हर वो शख्स तुम्हें गिराना चाहेगा जो तुम्हारे कंधों तक पहुंच नहीं पाएगा। नस्ली और सच्चा दोस्त आपको कभी नहीं छोड़ता, चाहे वो जितना कमजोर क्यों ना हो। परेशान मत हुआ करो इन कुत्तों की बातों से, क्योंकि कुछ कुत्ते सिर्फ भौंकने के लिए पैदा होते हैं। लोग मेरे बारे में जितने भी अंदाजे लगा लें, पर मेरी नीयत मेरा रब जानता है। दिल बुरा रखकर जुबान का मीठा बनना मुझे नहीं आता। जिसे इज्जत दी उसे दिल से दी, और जिसे छोड़ा उसे दिल से निकाल दिया। हसद करने वालों को खबर कर दो कि शेर आ चुका है मैदान में।
The world is literally dying for your kind. Embrace that responsibility. It's never going to be easy. For much of it, you will stand alone. The world is literally dying for your kind. Embrace that responsibility. It's never going to be easy. For much of it, you will stand alone.
Lakshmi खनालको आलोचना नगर।
अझ एकजना साथीले भन्नुहुन्थ्यो तपाईँले त करोडौँ दान गर्नुभयो, कसरी भनेको तपाईँको अनुहार र फ्याक्ट्री बनाएरै सोसियल मिडियामा 5 करोड जतिको बिजनेस भएपछि तपाईँले दान गरे होइन भन्नुभयो क्या। यो तर्क पनि मनासिब आयो। यद्यपि मैले तपाईँलाई भनिहालौँ कि मसँग जे जति छ म गरिब दुखीलाई सहयोग गर्छु। दुर्गा प्रसाईजी भनेको जिन्दगीभरि लिने कमाउने मात्रै हो भन्छन् मान्छेहरू। लोभीहरूको सूची बनाउने हो भने नेपालको टप 10 सूची उहाँको नाम माथिल्लो कोटिमै हुन्छ। दुर्गा प्रसाई जसले केही समय अगाडि ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतमा गावौँ, भारतलाई जिम्मा लगाउँ भन्ने देशद्रोही विस्मरण गरेका थिए। र जसरी चैत वा कार्तिकमा विवाह हुन सक्दैन, त्यसै गरी सूर्य दक्षिणायन भएको बेला कोटी होम हुन सक्दैन, औँसी छल्नुपर्छ भन्ने कुरो महापण्डित विद्वान पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष भइसकेको आदरणीय ऋषितुल्य व्यक्तित्व प्राध्यापक डाक्टर रामचन्द्र गौतमदेखि सूर्य ढुङ्गेलजीहरूसम्मले यो कुरा भनेकै हो। महायज्ञ हुनको लागि त्यहाँ अग्निकुण्ड चाहिन्छ, हवन कुण्ड चाहियो, त्यसपछि जलकुण्ड चाहियो। अब त्यहाँ त सधैँभरि नजाऊ कृष्णजी नजाऊ कृष्णजी टाइपका गीतहरू गुन्जिरहन्थे। कि त त्यसलाई भजनमाला भन्नु पर्यो, भक्ति सङ्गीत भन्नु पर्यो। जब श्रीमद् भागवत भन्नुहुन्छ भने श्रीमद् भागवत कथा पुराण नै वाचन गर्नु पर्यो क्या। स्वस्थानी भन्ने बित्तिकै उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर्ण निवदित नवदिन आदि इत्यादि मन्त्रोच्चारण गरेर सुरुवात गरेर अगाडि बढ्नु पर्यो नि त। सोभिता गौतम व्यक्तिगत रूपमा मेरो नाताभित्रको चेली हो, मैले अन्यथा भन्न मिल्दैन। मलाई माइती मानेर उनी मेरो घरमा आउन सक्छिन्। मैले उनलाई चेली सम्झिएर राम्रो वचन बोल्नुपर्छ। हेर्नुहोस् चेली, म सांसद नहुँदा, मन्त्री नहुँदा मैले आफ्नो गोजी रित्याएर मृगौला पीडितको लागि, क्यान्सर पीडितको लागि मैले तिसौँ लाख दान गरेँ आफ्नो जग्गै बेचेर। हाउडे सांसद छन् नि, एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउन सक्दैनन्, सिएको झाँसा दिन्छन्। अब उनलाई एउटा जुम्लाको ब्लड क्यान्सर पीडितले फोन गरेछन्, उनले सहयोगै गरेनन्, त्यहाँ गएर मैले गरेँ। त्यो भयङ्कर खेदपूर्ण छ। म त्यसलाई एक्सट्रिमली कन्डेम गर्छु, म खण्डन गर्छु। तर कतिपय कुरा पब्लिसिटी स्टन्टमा पनि भइरहेको छ। कुलमानजीले लोड सेडिङ अन्त्यको निम्ति भूमिका खेल्नु, त्यो भूमिका केवल उहाँको मात्रै होइन, समग्र प्रशासन तन्त्र र राजनीतिक प्रणालीकै हो। भारतबाट त्यही बेलामा बिजुली ल्याइयो। जस्तो यो चिया तपाईँले मलाई पिलाउनु हो, म सम्झिन्छु यो चिया तपाईँले खुवाउनु भयो, तर यो चिया बनाउने को थिए र यो चिया सर्भ गर्ने को छ म भुल्छु क्या। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछाने पनि थिए, जसलाई मिडियाले उदय गराएको थियो, टिकटकको पनि अमूल्य योगदान थियो।